नमस्कार साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई कनेक्ट आइपिएस को एकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने र क्रिएट गर्दाखेरि के के प्रोसेसहरू चाहिँ गर्नुपर्छ त्यो सम्पूर्ण प्रोसेसहरू म आजको यस भिडियोमा तपाईहरुलाई सिकाउनेछु। र तपाईहरुले पनि कनेक्ट आइपिएस युज गरेर फ्युचरमा चाहिँ तपाईहरुले ट्रान्जेक्सन गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र भिडियो सुरु गर्नुभन्दा पहिले हाम्रो यस च्यानलमा तपाईहरु पहिलोपल्ट हुनुहुन्छ र हाम्रो यस च्यानललाई तपाईहरुले अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। त्यसो गर्दाखेरि तपाईले आगामी दिनहरूमा मैले अपलोड गर्ने भिडियोहरू तपाईहरुले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। कनेक्ट आइपिएस के हो भन्ने तपाईहरुलाई लागिरहेको होला र तपाईले मोबाइल ब्याङ्किङहरू त युज गरिराख्नु भएको छ, तर मोबाइल ब्याङ्किङबाट हामीले ट्रान्सफर गर्दाखेरि चार्ज चाहिँ अलिक बढी काट्ने गर्दछ भने चाहिँ कनेक्ट आइपिएसबाट तपाईहरुले ट्रान्सफर गर्नुहुन्छ भने चाहिँ तपाईको चार्ज पनि एकदम कम काट्छ। त्यो भएको हुनाले हामीले कनेक्ट आइपिएस चाहिँ प्रयोग गर्न एकदमै अनिवार्य छ। र अब म तपाईहरुलाई कसरी हामीले क्रिएट गर्ने र त्यसको प्रोसेसहरू के के हुन्छ त्यो सम्पूर्ण जानकारी दिनको लागि अब म तपाईहरुलाई डेस्कटपको स्क्रिनमा लगेर चाहिँ देखाउनेछु। र त्यहाँ जानुभन्दा पहिले यो भिडियोलाई लाइक गरिदिनु होला भन्दै अब लागौँ टपिकतर्फ।
फाइनल्ली म डेस्कटपमा आइसकेको छु र डेस्कटपमा आइसकेपछि तपाईहरुले एउटा ब्राउजर कनेक्ट आइपिएस भन्ने माथि देख्नुभएको छ, www.connectips.com हान्नुभयो भने चाहिँ यस्तो चाहिँ ओपन हुन्छ।
तपाईहरुले मोबाइलबाट गर्दै हुनुहुन्छ भने पनि सेम प्रोसेस हो। जस्तै तपाई मोबाइलमा जानुहोस्, मोबाइलमा गइसकेपछि क्रोममा जानुहोस् र क्रोममा गएर माथि चाहिँ www.connect CONNECT connectips.com भनेर सर्च गर्नुभयो भने यस्तो चाहिँ इन्टरफेस खुल्दछ। र यो खुलिसकेपछि जस्तै तपाई कनेक्ट आइपिएसको यो खुल्दछ र तपाई यहाँ माथि जानुहोस्, माथि गएर चाहिँ यसलाई चाहिँ डेस्कटप भर्जनमा चाहिँ क्लिक गर्नु, डेस्कटप साइटमा क्लिक गर्नु हो भने जुन तपाईले यो डेस्कटपमा देखिराख्नु भएको छ र डेस्कटपमा देख्नु भएको र यो मोबाइलमा चाहिँ सेम नै हुन्छ। जस्तै तपाईले मोबाइलमा देखिराख्नु भएको र डेस्कटपमा देखिराख्नु भएको चाहिँ सेम हुन्छ। र यति गरिसकेपछि त मैले जति अब डेस्कटपमा तपाईहरुलाई सिकाउन लागिरहेको छु यो पनि सेम चाहिँ तपाईले मोबाइलमा पनि आफै चाहिँ गर्न सक्नुहुनेछ, सेम चाहिँ तपाईको सो हुन्छ र यसरी तपाईले आफ्नै मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। अब यो गरिसकेपछि अब सम्पूर्ण जानकारी चाहिँ म अब तपाईलाई डेस्कटपबाट दिन्छु र तपाईले मोबाइलबाट गर्दै हुनुहुन्छ भने पनि तपाईको सेम प्रोसेस हो।
र यति भइसकेपछि अब हाम्रो एकाउन्ट चाहिँ हामीले क्रिएट गरिसकेका छौँ भने चाहिँ तपाईले साइन इन गरेर तपाईले युजर नेम र पासवर्ड हान्नुभयो भने त्यो खुल्छ। र अब हामीले सुरुमा चाहिँ आइडी चाहिँ बनाएको छैनौँ, त्यो भएको हुनाले हामीले यो साइन अप भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरुले पनि साइन अपमा चाहिँ क्लिक गर्नुहोस् र साइन अपमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ यस्तो इन्टरफेस खुल्दछ। यहाँ माथि भनेको छ तपाईको कनेक्ट आइपिएस भनेको छ, यहाँ चाहिँ रजिस्टर विथ जर्नल इन्फर्मेसन रहेको छ, अनि नम्बर 2 मा रहेको छ अपडेट your security information भनेको छ भने चाहिँ नम्बर 3 मा चाहिँ verify your mobile number and email भनेको छ र नम्बर 4 मा रहेको set password for confirm payment रहेको छ भने चाहिँ 5 नम्बरमा चाहिँ link bank account for transaction भनेर चाहिँ 5वटा स्टेपमा चाहिँ हामीलाई डिभाइड गरेको छ। र यहाँ रजिस्टर भनेको छ र यहाँ तपाईलाई भनेको जर्नल इन्फर्मेसन र जर्नल इन्फर्मेसनमा चाहिँ तपाईले आफ्नो फुल नेम राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ जेन्डर चाहिँ तपाई मेल फिमेल के हो त्यति यो चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ मोबाइल नम्बर राखेर अनि इमेल आइडी पनि राख्नुपर्ने हुन्छ, अनि डेट अफ बर्थ अनि डिस्ट्रिक्ट यो राख्नुपर्ने हुन्छ। र तपाईले यहाँ माथि स्टार देखिराख्नु भएको छ, यो स्टार जहाँ जहाँ छ त्यो चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईहरुले राख्नुपर्ने हुन्छ। अब म यो सम्पूर्ण इन्फर्मेसन राखेर चाहिँ तपाईलाई नेक्स्ट स्टेपको बारेमा चाहिँ सिकाउने छु। अब म चाहिँ यहाँ चाहिँ इन्फर्मेसन चाहिँ राख्न लागिरहेको छु। यति इन्फर्मेसनहरू चाहिँ हालिसकेपछि जर्नल इन्फर्मेसनमा अब चाहिँ तपाईको यहाँ लगइन इन्फर्मेसन भनेको छ र लगइन इन्फर्मेसनमा चाहिँ तपाईले आफ्नो युजर नेम अनि पासवर्ड र रिटाइप पासवर्ड चाहिँ हान्नुपर्ने हुन्छ। र यति हानिसकेपछि तपाईले have a refer code भनेको हुन्छ, यसलाई यास गरेर चाहिँ अनि तपाईले यहाँ भनेको छ, तपाईलाई यहाँ भनेको छ if you Got referral code from your friend through any media भनेको छ र यहाँ चाहिँ तपाईँले यो कोड चाहिँ हाल्नुपर्ने हुन्छ। जुन माथि रहेको छ यो इमेजमा त्यो क्यारेक्टर चाहिँ तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ र यो बुझिएन भने चाहिँ के कारण तपाईँले यहाँ न्यू कोड पनि गर्न सक्नुहुन्छ। र यति गरेर यहाँ चाहिँ टिकमा टिक लगाएर चाहिँ I have read and agree with the term and condition गरेर चाहिँ यसलाई रजिस्टर गर्नुभयो भने तपाईँको कनेक्ट आइपिएसको चाहिँ आइडी चाहिँ रजिस्टर चाहिँ हुन्छ। अब म चाहिँ यो इन्फर्मेसन चाहिँ हाल्न लागिरहेको छु। जस्तै तपाईँले अब यहाँ युजर नेम हान्दाखेरि चाहिँ एकदमै बुझ्ने किसिमको चाहिँ युजर नेम चाहिँ हान्नु होला, तपाईँलाई सजिलो हुने किसिमको चाहिँ यहाँ राख्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। र अब यो सबै राखिसकेपछि तपाईँहरूलाई म नेक्स्ट स्टेपमा चाहिँ फेरि अब हाम्रो सेकेन्ड स्टेपमा चाहिँ तपाईँलाई म सिकाउने छु। र तपाईँले चाहिँ यहाँ पासपोर्ट हान्दाखेरि चाहिँ तपाईँले यिनी कुराहरू चाहिँ इन्क्लुड भएको हुनुपर्छ। एटलिस्ट चाहिँ 8 क्यारेक्टरको हुनुपर्दछ र एटलिस्ट चाहिँ 1वटा अल्फाबेट विथ मिनिमम चाहिँ 1 अप्पर केस भएको हुनुपर्छ र एटलिस्ट 1 नम्बर पनि इन्क्लुड गरेको हुनुपर्छ भने चाहिँ एटलिस्ट 1 स्पेसल क्यारेक्टर, जस्तै तपाईँको ह्याज इन्टर, जस्तै ह्याजहरू होइन, प्लस एट the rate जस्तो चाहिँ अलिक स्पेसल क्यारेक्टर पनि यहाँ युज गर्नुपर्छ भनेर चाहिँ भनेको छ। र यो सबै चाहिँ गरेर तपाईँलाई नेक्स्ट स्टेपमा म फेरि जानेछु। र सबै कुराहरू हालिसकेपछि अब चाहिँ म यसलाई यासमा टिक लगाएँ र यहाँ रिफर कोड छ भने रिफर कोडमा लगाउनु छ, नै भने चाहिँ कुनै साथीहरूले रिफर गरेछ भने त्यसलाई यासमा टिक गर्नु होला, छैन भने चाहिँ छोडिदिएर चाहिँ अब चाहिँ यहाँ त्यो हान्नुहोस् 46। र यति हानिसकेपछि अब यहाँ चाहिँ टिक लगाएर यहाँ टिक लगाउनुहोस्, त्यसपछि यहाँ रजिस्टर गर्नुहोस्। रजिस्टर गरेपछि यहाँ चाहिँ register successfully, please sign in for further step भनेर चाहिँ यहाँ भनिसकेको छ। हाम्रो चाहिँ फाइनली रजिस्टर चाहिँ सक्सेसफुल चाहिँ भइसकेको छ। यसलाई म सेभ गर्छु। रजिस्टर चाहिँ सक्सेसफुल्ली चाहिँ हाम्रो भइसकेको छ। अब यहाँ तपाईँले आफ्नो युजर नेम हान्नुहोस्, जुन चाहिँ त्यहाँ हान्नुभएको थियो यही युजर नेम चाहिँ यहाँ राखेर चाहिँ यसलाई चाहिँ लगइन गर्नुहोस्, यसलाई चाहिँ साइन इन गर्नुहोस्। र साइन इन गर्दाखेरि चाहिँ माथि चाहिँ त्यो युजर नेम आएको हुन्छ र यहाँ चाहिँ तपाईँले यो पनि हाल्नुपर्ने हुन्छ, जुन इमेजमा आएको क्यारेक्टरलाई चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। र यति हालिसकेपछि अब चाहिँ यसलाई सबमिट गर्नुहोस्। सबमिट गरेपछि अब यहाँ चाहिँ तपाईँले आफ्नो पासपोर्ट हाल्नुपर्ने हुन्छ। सबै पासपोर्टहरू यिनी सबै हालिसकेपछि यसलाई अब सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि हाम्रो चाहिँ यस्तो चाहिँ तपाईँको अब स्टेप यहाँ ओपन हुन्छ। उसको चाहिँ यहाँ चाहिँ click here to set update security parameter which are required during reset password भनेर चाहिँ यहाँको लागि चाहिँ यहाँ क्लिक here भनेको छ। यहाँ चाहिँ तपाईँको आफ्नो नाम आउँछ अनि यो साइडमा चाहिँ my profile, change password, security भनेर चाहिँ यसरी चाहिँ आएको हुन्छ भने चाहिँ यहाँ चाहिँ तपाईँको ब्याङ्क एकाउन्टहरू रहेको छ। ब्याङ्क एकाउन्टमा के के छ भनेर लिङ्क एकाउन्ट अनि सेट एज पेमेन्ट, manage account भनेर यसरी चाहिँ ड्यासबोर्डहरू चाहिँ सो गरेको हुन्छ। यहाँ देख्नुभयो भनेपछि अब हाम्रो यहाँ के रहेको छ भने ड्यासबोर्डमा एडिट प्रोफाइल, चेन्ज सेक्युरिटी भनेर चाहिँ यसरी दिएको छ। अब यहाँ चाहिँ रजिस्टर चाहिँ भयो। अब नम्बर 2मा चाहिँ अपडेट your security information भनेको छ। यस्तै गर्दै हामी चाहिँ 5सम्म पुग्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब सेक्युरिटी इन्फर्मेसनमा चाहिँ तपाईँले चाहिँ complete this form the set update security parameter which are required during reset password भनेको छ। अब चाहिँ डेट अफ बर्थ चाहिँ एडीमा हान्नु, पहिलो उहाँ हान्नु भएको छ, अटोमेटिक रूपमा आउँछ। एउटा चाहिँ तपाईँले यहाँ इमेज चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ म कारको गरेँ र यसै गर्दा गर्दै तपाईँले यहाँ क्वेसनहरू अनि त्यो क्वेसनको एन्सरहरू चाहिँ सबै चाहिँ दिँदै गएर चाहिँ यसलाई सबमिट गर्नुपर्ने हुन्छ। यो सबै चाहिँ तपाईँहरूले यो सेक्युरिटी क्वेसनहरूको एन्सर के के दिनुभएको छ यो चाहिँ सबै चाहिँ कापीमा चाहिँ तपाईँहरूले टिपोट गरेर यानि कि लेखेर पनि राख्नु होला, किनभने पछि चाहिँ तपाईँले भेरिफिकेसन गर्दाखेरि चाहिँ सजिलो पर्न सक्छ। कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने यिनी कुराहरू चाहिँ राख्नुपर्ने हुन्छ, त्यसैले चाहिँ तपाईँले टाइप गरेर चाहिँ राख्नु होला। र यति गरेपछि यहाँ सबमिटमा क्लिक गर्नुहोस् र सबमिटमा क्लिक गरिसकेपछि अब हाम्रो यहाँ भनेको छ भेरिफाई युजर इन्फर्मेसन भनेको छ। तल चाहिँ तपाईँको मोबाइल भेरिफिकेसन दिएको छ र यहाँ इमेल भेरिफिकेसन चाहिँ दिएको छ। र तपाईँले जुन तपाईँको मोबाइल नम्बर दिनुभएको थियो र जुन इमेल दिनुभएको छ त्यो इमेल र मोबाइल नम्बरमा चाहिँ तपाईँको म्यासेज आउने गर्दछ। तपाईँले यहाँ यो भेरी जुन गेट कोड फर मोबाइल भनेर क्लिक गर्नुपर्ने हुन्छ अनि यसलाई भेरिफाई यहाँ चाहिँ टाइप गरेर चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। इमेलको पनि सेम हुन्छ।
अब म चाहिँ सुरुमा चाहिँ गेट कोड फर मोबाइल भन्छु। यहाँ मेरो मोबाइलमा यहाँ माथि देखिराख्नु भएको छ successfully code successfully send to your mobile भनेको छ र फाइनल्ली मेरो मोबाइलमा पनि आइसकेको छ। र यति गरिसकेपछि यहाँ भेरिफाईमा गरेपछि हाम्रो यहाँ ग्रिनमा आउँछ, जस्तै मोबाइल नम्बर भेरिफाई भनेको छ। अब यस्तै गरेर मैले मेलमा पनि फेरि पठाउँछु गेट कोड फर मेल भनेर। यहाँ चाहिँ माथि देख्नुभयो code successfully sent your email ID भनेको छ। मेरो अब सायद आइसकेको होला, एकचोटि म हेर्छु। फाइनल्ली मेरो आइसकेको छ। र यति गरिसकेपछि यहाँ भेरिफाईमा क्लिक गर्नुहोस् र भेरिफाईमा क्लिक गरिसकेपछि तपाईँको युजर आइडी भनेर यसरी आउँछ। र हामी चाहिँ अब स्टेप चाहिँ हाम्रो यो 3 नम्बर चाहिँ हाम्रो भेरिफाई भइसकेको छ। अब चाहिँ हामी नम्बर 4मा सेट पासपोर्टमा आइसकेका छौँ। रजिस्टर अपडेट भेरिफाई हुँदैछ। अब हामी सेट पासपोर्टमा आइसकेका छौँ। Transaction password will be use to confirm the transaction only transaction भनेको छ। यहाँ चाहिँ your mobile and email verify, now set your transaction password and high value limit भनेको छ। यहाँ चाहिँ तपाईँले 6 डिजिटको पासपोर्ट चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँले एकदमै सम्झिनु होला, सम्झिने किसिमको राख्नुपर्छ। र यहाँ साइडमा अब यो जुन यो कन्फर्म दुईवटा पासपोर्टहरू राखिसकेपछि चाहिँ हाई भ्यालु लिमिट चाहिँ कति रहेको छ भन्छ। यहाँ चाहिँ तपाईँले यो साइडमा नोटमा चाहिँ भनेको छ high value limit must be less than 1 lakh and greater than 5000 भनेको छ। 5000देखि माथि र 1 लाखदेखि तल राख्नुपर्ने हुन्छ र 1 लाखभन्दा माथि राख्नको लागि हामीले छुट्टै एकाउन्ट चाहिँ हाम्रो हुनुपर्ने हुन्छ। त्यसैले चाहिँ तपाईँले यही 1 लाखै राख्नु होला। र यति गरिसकेपछि अब चाहिँ इन्टर 6 डिजिट ट्रान्जेक्सन पासपोर्टमा चाहिँ तपाईँले त्यो पासपोर्ट चाहिँ हान्नुहोस्। म चाहिँ यो पासपोर्ट हानिसकेपछि यसलाई सबमिट गरेपछि अर्को नेक्स्ट स्टेपमा तपाईँहरूलाई देखाउनेछु। ट्रान्जेक्सन पासपोर्ट चाहिँ हानिसकेको छु अनि यसलाई सबमिट गर्छु। र सबमिट गरिसकेपछि OTP was sent your register mobile and email भनेको छ, वान टाइम पासपोर्ट चाहिँ। र मेरो फाइनली मोबाइलमा पनि आइसकेको छ। त्यो चाहिँ हानेर यसलाई सबमिट गर्नुहोस्। र यति गरिसकेपछि यसलाई चाहिँ सबमिट गर्नुहोस्। र हाम्रो चाहिँ 4 नम्बर स्टेप पनि हाम्रो भइसकेको छ। अब हामी फाइनली लास्टमा आएका छौँ। लास्ट भनेको हाम्रो लिङ्क एकाउन्ट्स फर ट्रान्जेक्सन, हामीले चाहिँ ब्याङ्कलाई चाहिँ लिङ्क गर्नुपर्नेछ। र अब यहाँ चाहिँ आएको छ लिङ्क ब्याङ्क एकाउन्ट भनेर चाहिँ आएको छ। Transaction password set successfully, now you can link bank account भनेको छ। अब हाम्रो लास्ट स्टेप रहेको छ र यहाँ एकाउन्ट निक नेम चाहिँ हान्नुपर्ने हुन्छ र एकाउन्ट नम्बर अनि ब्याङ्क नेम र एकाउन्ट नेम, त्यसपछि चाहिँ ब्रान्च नेम हानेर यसलाई सेन्ड फर एप्रुभलको लागि हामीले सेन्ड गर्नुपर्ने हुन्छ। र निक नेम चाहिँ तपाईँले जुन तपाईँको ब्याङ्क रहेको छ त्यो जुन ब्याङ्कमा तपाईँको छ त्यही ब्याङ्क नै हान्नु होला। त्यो हान्दाखेरि तपाईँलाई सम्झिन पनि सजिलो हुन्छ। मैले चाहिँ आज नबिल ब्याङ्कको चाहिँ गर्दैछु, त्यसैले चाहिँ यहाँ म नबिलै लेख्छु। र यहाँ एकाउन्ट नम्बर हान्नुपर्ने हुन्छ। म यो सबै इन्फर्मेसन हालिसकेपछि तपाईँहरूलाई नेक्स्ट स्टेपमा फेरि तपाईँहरूलाई सिकाउनेछु। यी सम्पूर्ण इन्फर्मेसन हालिसकेपछि यसलाई सेन्ड फर एप्रुभलको लागि चाहिँ सेन्ड गर्नुहोस्। र यहाँ सेन्ड गरिसकेपछि अब हाम्रो चाहिँ यहाँ तपाईँको डिटेल चाहिँ देखाउँछ। जस्तै ब्याङ्क एकाउन्ट डिटेल चाहिँ यहाँ तपाईँको देखाएको छ, हेर्नुहोस्। एकाउन्ट यति यति link has successfully request for connection IP and will be activate by Nabil Bank भनेको छ। Please visit your bank with link account for alternative you can verify your account only with self verification option, kindly follow the self verification account link भनेको छ। अनि यहाँ चाहिँ तपाईँले सम्पूर्ण युजर नेम तपाईँको के हो यो सम्पूर्ण चाहिँ तपाईँको यहाँ सो गरेको हुन्छ। अनि ब्याङ्क अनि सबै यो सबै भइसकेपछि अब यो ठिक छ भने चाहिँ तपाईँले अब यहाँ पनि भन्यो नोट यहाँ आएको छ, you can verify your link पनि भनेको छ। र अब हाम्रो यहाँ तपाईँले अब यसलाई तपाईँले डाउनलोड फर्म पनि गर्न सक्नुहुन्छ। जस्तै अब यो सम्पूर्ण भरिसकेपछि तपाईँले यसलाई अब नजिकको जुन तपाईँको ब्रान्च रहेको छ, जुन ब्याङ्क रहेको छ, त्यसमा चाहिँ तपाईँ स्वयं आफै नै गएर यो फर्म जुन यो डाउनलोड गरेको फर्म रहेको हुन्छ, जस्तै मैले यो डाउनलोड गरेको फर्म तपाईँलाई देखाउन चाहन्छु। यो हाम्रो डाउनलोड गरेको जुन फर्म रहेको छ यो फर्मलाई तपाईँले प्रिन्ट गरेर यहाँ सिग्नेचरहरू सबै गरेर चाहिँ तपाईँले नजिकको जुन तपाईँको ब्रान्च रहेको छ त्यहाँ गएर उहाँहरूलाई दिनुभयो भने उहाँहरूले विथिन 5 मिनट वा एकदम तपाईँको त्यो टाइमै लाग्दैन, उहाँहरूले तपाईँको एक्टिभेट गरिदिइहाल्नुहुन्छ। र यो भएन भने अब नै ब्याङ्कमा नजाने म आफै चाहिँ भेरिफाई गर्छु भन्नुहुन्छ भने चाहिँ तपाईँ यहाँ सेल्फ भेरिफाई एकाउन्ट भनेको छ, यहाँ गएर चाहिँ क्लिक गरेर चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ तपाईँको सेल्फ भेरिफाई एकाउन्ट आएन भने यो म्यानेज एकाउन्टमा गएर तपाईँको यहाँबाट पनि सो गर्दछ। तपाईँ म्यानेज एकाउन्टमा गएर पनि यसरी चाहिँ यहाँ तपाईँको यो भ्यू डिटेल जुन छ यो सबै हेर्न सक्नुहुन्छ। यो गरेर यहाँ चाहिँ स्ट्याटसमा अहिले पेन्डिङमा रहेको छ। अनि यो सबै गरेर यहाँ चाहिँ तपाईँले अब म्यानेज एकाउन्टमा चाहिँ भ्यू डिटेलमा जानुहोस्। भ्यू डिटेलमा गइसकेपछि यसरी आउँछ, फेरि तपाईँको सेल्फ भेरिफाइड एकाउन्ट भन्छ। यो सेल्फ भेरिफाइड एकाउन्टमा क्लिक गर्नुहोस् र म अब सेल्फ भेरिफाइड एकाउन्टमा क्लिक गर्न लागिरहेको छु। र सेल्फ भेरिफाइडमा चाहिँ क्लिक गर्दाखेरि तपाईँलाई सेल्फ भेरिफाइड एकाउन्टको लागि तपाईँलाई फेरि ओटिपी चाहिँ मोबाइलमा सेन्ड गरेको हुन्छ। त्यो ओटिपी कोड चाहिँ तपाईँले यहाँ क्लिक गरेर यहाँ चाहिँ जुन यो टाइप गरेर यसमा चाहिँ I have read and agreement with the term and कन्डिसनमा click गरेर सबमिट गर्नुभयो भने तपाईँको चाहिँ जुन त्यो चाहिँ सक्सेस हुन्छ, भेरिफाइड चाहिँ एकाउन्ट चाहिँ हुन्छ। अब OTP has been send for the mobile भनेको छ, मेरो चाहिँ ओटिपी आइसकेको छ क्या। म तपाईँलाई त्यो ओटिपी पनि देखाउन लागिरहेको छु। 6 डिजिटको ओटिपी हुन्छ, त्यो ओटिपी कोड चाहिँ हाल्नुहोस्। र यो सबै हानिसकेपछि यसमा टिक गर्नुहोस् र टिक गरेर यसलाई सबमिट गरेपछि तपाईँको जुन एकाउन्ट रहेको छ एकाउन्ट चाहिँ भेरिफाई चाहिँ हुन्छ। यो चाहिँ म सेल्फ भेरिफाई चाहिँ यसरी गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँ स्वयं आफै ब्याङ्कमा गएर जुन डाउनलोड गर्नुभएको छ त्यो फर्मलाई लगेर चाहिँ ब्याङ्कमा गएर दिनुभयो भने तपाईँको त्यो चाहिँ आफै चाहिँ उहाँहरूले भेरिफाई गर्नुहुन्छ। र सेल्फको लागि चाहिँ तपाईँको ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड यहाँ हालेर यसलाई सबमिट गर्नुहोस्। र सबमिट गरिसकेपछि यहाँ चाहिँ फेरि अब भेरिफाई माइक्रो डिपोजिट भनेको छ, त्यसको लागि यहाँ चाहिँ OTP has been successfully verify भन्छ। Two micro payment has been made in your account, please input the value भनेको छ।
र यहाँ हेर्नुहोस् जुन चाहिँ भेरिफाई माइक्रो डिपोजिट भन्छ, यहाँ चाहिँ फर्स्ट डिपोजिट इक्जाम्पल चाहिँ यस्तो गरेर चाहिँ हाम्रो ब्याङ्कको जुन तपाईँले मोबाइल ब्याङ्किङ युज गर्नुभएको छ भने तपाईँको मोबाइल ब्याङ्किङमा चाहिँ उहाँबाट हाम्रो डिपोजिट भएको हुन्छ यो एमाउन्टमा। जस्तै इक्जाम्पलको लागि 0.15 छ, यस्तो एमाउन्ट चाहिँ दुईवटा चाहिँ हाम्रो ट्रान्जेक्सन त्यहाँ डिपोजिट भएको हुन्छ। त्यो चाहिँ तपाईँले मोबाइल ब्याङ्किङ खोलेर चाहिँ हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ मोबाइल ब्याङ्किङ गरेर खोलेको छु र अहिले चाहिँ हाम्रो यहाँ आएको छ, डिपोजिट भएको छ, हेर्नुहोस्। त्यो चाहिँ त्यहाँ हान्नुपर्ने हुन्छ र सबमिट गर्नुहोस् र हाम्रो यहाँ सबमिट चाहिँ भइसकेको छ। र अब हाम्रो यहाँ सबमिट भइसकेपछि तपाईँहरू चाहिँ फेरि चाहिँ अब कनेक्ट आइपिएस चाहिँ ओपन गर्नुहोस् र कनेक्ट आइपिएस ओपन गरिसकेपछि यहाँ चाहिँ तपाईँले आफ्नो युजर नेम हाल्नुहोस्। यहाँ म अब आफ्नो युजर नेम हाल्न लागिरहेको छु। युजर नेम हानिसकेपछि यसलाई साइन गर्नुहोस्, यहाँ चाहिँ आफ्नो पासवर्ड हाल्नुहोस्, सबमिट गर्नुहोस्। र सबमिट गरिसकेपछि यहाँ चाहिँ तपाईँको यो किसिमले चाहिँ देखाउँछ। अब तपाईँको एक्सेप्टेड भयो कि नै भन्ने कुराहरू यहाँ चाहिँ हुन्छ। जस्तै अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ म तपाईँलाई देखाउन लागिरहेको छु। जस्तै सपोज अब यहाँ माथि ड्यासबोर्डमा हेर्नुहोस्, यहाँ चाहिँ ओन एकाउन्ट, तपाईँको एकाउन्टको बारे यहाँ हुन्छ, ब्याङ्क एकाउन्ट जस्तो यहाँ देखाएको हुन्छ। अनि यो छेउमा हेर्नुहोस्, माई एकाउन्टमा चाहिँ यहाँ नबिल ब्याङ्क लिमिटेड यति भएर चाहिँ यहाँ एक्सेप्टेड भनेर चाहिँ यसरी चाहिँ देखाएको छ। र यहाँ तपाईँले आफ्नो चेक ब्यालेन्स पनि हेर्न सक्नुहुन्छ। चेक ब्यालेन्समा क्लिक गरेर यहाँ चाहिँ तपाईँले ट्रान्जेक्सन आफ्नो चाहिँ त्यो पिन कोड रहेको छ जुन 6 डिजिटको, त्यो राखेर सबमिट गर्नु हो भने यहाँ चाहिँ तपाईँको ब्यालेन्स चाहिँ सो पनि गर्दछ। र अब चाहिँ तपाईँले यहाँ ब्याङ्क एकाउन्टमा गएर जस्तै लिङ्क एकाउन्ट भएको छ कि छैन, हाम्रो ब्याङ्क चाहिँ कनेक्ट आइपिएसमा लिङ्क भयो कि नै भन्ने कुराहरू पनि यहाँबाट हेर्न सक्नुहुनेछ। र म्यानेज एकाउन्टमा गएर पनि गर्न सक्नुहुन्छ। जस्तै लिङ्क एकाउन्टमा गएर हेर्नु हो भने अब लिङ्क गर्न सक्नुहुन्छ। जस्तै लिङ्क एकाउन्टमा गएपछि अरू ब्याङ्क पनि लिङ्क गर्न सक्नुहुनेछ। सेट एज प्राइमेरीमा हाम्रो के रहेको छ त्यो पनि हेर्न सक्नुहुन्छ। जस्तै म्यानेज एकाउन्टमा जानुहोस् र म्यानेज एकाउन्टमा गइसकेपछि अब तपाईँको कुन चाहिँ ब्याङ्क चाहिँ भएको छ भन्ने कुराहरू पनि यहाँ हेर्न सक्नुहुन्छ। जस्तै अब हाम्रो एउटा चाहिँ हाम्रो नबिल ब्याङ्कको भएको छ, यहाँ चाहिँ एक्सेप्टेडमा क्लिक, एक्सेप्टेडमा चाहिँ स्ट्याटस चाहिँ एक्सेप्टेड भनेको छ।
र यसरी चाहिँ हाम्रो नबिल ब्याङ्क चाहिँ एक्सेप्टेड भइसकेको छ। र तपाईँहरूले अरू ब्याङ्कहरू पनि लिङ्क गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ गएर यसरी चाहिँ तपाईँले ब्याङ्कहरू चुज गरेर पनि लिङ्क गर्न सक्नुहुनेछ। र यसरी चाहिँ यो भनेको सेल्फ भेरिफिकेसन अनुसार चाहिँ तपाईँलाई मैले देखाएँ र तपाईँ ब्याङ्कमा गएर डकुमेन्टको साथसाथै सिटिजनसिपको फोटोकपी चाहिँ तपाईँले त्यहाँ बुझाउनु भयो भने विथिन 1 आवरभित्र चाहिँ तपाईँको चाहिँ एक्सेप्टेड चाहिँ हुन्छ। र यसरी चाहिँ तपाईँले आफ्नो ब्याङ्कको लाई चाहिँ कनेक्ट आइपिएसमा चाहिँ तपाईँले एकाउन्ट क्रिएट गरेर त्यसलाई चाहिँ आफै सेल्फ भेरिफिकेसन गरेर चाहिँ त्यसलाई चाहिँ एक्सेप्टेड गर्न सक्नुहुन्छ। त्यो ब्याङ्कलाई लिङ्क गरेर तपाईँले आवश्यक अनुसार चाहिँ पैसालाई चाहिँ ट्रान्जेक्सन गर्न सक्नुहुन्छ वा ट्रान्सफर गर्न सक्नुहुनेछ।
आशा छ साथीहरू, यो सम्पूर्ण भिडियो हेरिसकेपछि तपाईँहरूले पनि कनेक्ट आइपिएस चाहिँ क्रिएट गरिसक्नु भएको होला। र आगामी दिनहरूमा मैले तपाईँहरूलाई connect IPS to connect IPS चाहिँ कसरी हामीले ट्रान्सफर गर्न सकिन्छ त्यो बारेमा भिडियो चाहिँ लिएर आउनेछु। त्यसैले यो भिडियोलाई लाइक गरिदिनु होला। त्यसै गरी साथीभाइहरूको लागि जानकारीको लागि यो भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।